जानकारी गराउने हो कि भनेर मैले तपाईँको चाहिँ नि प्रस्ताव राखेँ।
मेयर साहब, यो विषयमा मैले अलिकति राखेँ। आज 3500 घर धुरी चाहिँ तपाईँको बिचल्ली अवस्था हुँदाखेरि यो कार्यपालिका बैठकको हलले बोल्नुपर्छ कि पर्दैन?
प्रस्तावको लागि यो अत्यन्तै यो तपाईँ मेयर साहबले अत्यन्तै कि चाहिँ यहाँको मालपोत अधिकारीहरूलाई भनेर त्यो स्थलमा गएर।
हामीले एउटा निर्णय गरेर चाहिँ जानुपर्छ र हामीले त्यो 3500।
13, 4, 20 को चाहिँ फुका गरेर जाउँ भन्ने आग्रह अनुरोध गर्दछु। धन्यवाद।
सम्बन्धमा धरान उपमहानगरपालिका साबिक बाँझगरा 9 क घोपा 7 घ र ङ जग्गा फुकुवा तथा सीमाङ्कन पहल समितिले 13 नम्बर वडा कार्यालयमा पेश गरेको निवेदन बमोजिम धरान उपमहानगरपालिका वडा नम्बर 4, 13 र 20 भित्र पर्ने शर्दु जलाधार क्षेत्रसँग सम्बन्धित विषयलाई 13 नम्बर वडा कार्यालयबाट धरान उपमहानगरपालिकाको कार्यालयमा बैठकमा छलफल गर्नका लागि प्रस्ताव पेश गर्नु भनी पत्राचार भएकोमा सो विषयमा यस कार्यालयको कानुन शाखामा राय माग भए बमोजिम शर्दु जलाधार क्षेत्रको विवादित र अतिक्रमण जग्गाको स्थलगत प्रतिवेदनमा उक्त क्षेत्र र किता यकिन नभएको देखिएको कारण साथै सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको हुँदा यो विषय सर्वोच्च अदालतबाट अन्तिम किनारा नलागेसम्म यो काम कारवाही अगाडि बढाउन उपयुक्त नहुने कानुन शाखाबाट राय पेश भएकोले सम्बन्धित निवेदक पक्षलाई लिखित पत्राचार गरी जानकारी गराउने हो कि भनेर मैले तपाईँको चाहिँ नि प्रस्ताव राखेँ।
मेयर साहब, यो विषयमा मैले अलिकति राखेँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो अहिले पटक पटक मैले कार्यपालिकाको बैठकमा शर्दु जलधार क्षेत्रका नाममा 3500 घरधुरीहरू चाहिँ तपाईँको चाहिँ बाँझगरा 9 र घोपा 7 घ र ङका बासिन्दाहरू पीडित भएर करिब करिब 4-5 वर्षदेखि अहिले चाहिँ बेवारिसे जस्तो अवस्थामा चाहिँ पुगिसकेका छन्। हामीलाई पहिले पनि यसै गरी चाहिँ अदालतमा चाहिँ मुद्दा पर्यो। मुद्दा परिसकेपछि एउटा प्रशान्त घिम्रेको चाहिँ मालपोतको हाकिम प्रमुख अधिकृतको चाहिँ नेतृत्वमा चाहिँ भूमि सुधार आयोगले नै पठाएर प्रतिवेदन तयार गरिसकेको छ। प्रतिवेदन सँगसँगै कार्यान्वयन गर्नु भनेर तपाईँको चिठी पनि चाहिँ यहाँ चाहिँ आइसकेको छ र पनि स्थानीय सरकारबाट कुनै पनि यसको पहल कदमी भएको देखिँदैन। म योभन्दा अगाडि पनि बाँझगरा नौकाको विषयमा धेरैचोटि मैले कुरा राखेँ। जतिखेर पनि सिराने के लगाइन्छ भने सर्वोच्च अदालतको चाहिँ मुद्दा भनिन्छ, कहिले तपाईँको चाहिँ अख्तियारले चाहिँ रोकेको भन्ने कुराहरू आउँछ, कहिले के आउँछ। म अख्तियार प्रमुखसँग पनि मैले अस्ति कार्यपालिकाको बैठकमा पनि मैले कुरो राखेको थिएँ। अख्तियार प्रमुखसित प्रेमकुमार राईसित पनि चाहिँ हामीले टेबलमा बसेर छलफल गऱ्यौँ। त्यहाँ गएर छलफल गर्दा पनि तपाईँको चाहिँ त्यहाँ अख्तियार प्रमुखको कार्यालयबाट कुनै पनि रोकिएको अवस्था देखिँदैन। मालपोतको चाहिँ डिजीहरूसित बसेर गएर हामीले कुरा गऱ्यौँ, त्यहाँ पनि त्यो देखिँदैन। अनि विभिन्न निकायहरूसित छलफल गरेर आइसकेपछि मैले धरान उपमहानगरपालिकामा यहाँ कार्यपालिका बैठकमा कुरो गरिसकेपछि मैले वडामा कम्तीमा पनि कुनै पनि प्रक्रियामा नगएको हिजो 2034 सालमा राजा वीरेन्द्रबाट चाहिँ हुकुमी भइसके पश्चात 345 बिघा 4 कट्ठा 13 धोर शर्दु जलधारका नाममा चाहिँ देखिन्छ। त्यतिखेरको अञ्चलाधीशको अध्यक्षतामा बसेर तपाईँको चाहिँ वन कार्यालयलाई चाहिँ त्यो जिम्मा दिएको अवस्था देखिन्छ। हामीसित डकुमेन्ट ताजा बोल्छ अहिले पनि। वन कार्यालयले चाहिँ तपाईँको त्यहाँ चाहिँ संरक्षण गर्न भनेर चाहिँ भूमिका निर्वाह गर्न दिइन्छ। त्यतिखेर नेपाल सरकार अथवा श्रीपाँचको सरकारले लगतकट्टा नगरेका कारणले केही भूमाफियाहरूले चाहिँ जग्गा चाहिँ त्यहाँ प्राप्त गरेर किताकाटको सम्बन्ध अवस्था आइसकेपछि तपाईँको चाहिँ जनसरकार मञ्च भन्ने संस्थाबाट मुद्दा चाहिँ त्यो चाहिँ दायर गरिएको थियो। त्यो कहाँ दायर गरिएको थियो भने अहिले हालको चाहिँ बिग बुद्ध भएका एरिया र चाहिँ निशानेबाट काटेदेखि माथिको एरिया र यता चाहिँ बाँझगरा 9 कुनै पनि प्रक्रियामा र कुनै पनि चाहिँ तपाईँको उसमा नपरेका चाहिँ जग्गा धनी चाहिँ अहिले पीडितमा रहेको छ। त्यसकारण स्थानीय सरकारको हैसियतले यति क्षेत्र चाहिँ शर्दु जलधार क्षेत्रको हो, यति होइन भन्न सक्ने हामीले पनि यकिन गर्न सक्नुपर्छ। किनभनेदेखि अघि मेयर साहबले भन्नुभएको छ बस पार्कको 2 जना 4 जनाले जग्गा प्राप्त नगर्दा चाहिँ सहजीकरण गर्नुपर्छ भनेर मेयर साहबले अघि मिठो शब्दमा बोल्नुभयो। आज 3500 घर धुरी चाहिँ तपाईँको बिचल्ली अवस्था हुँदाखेरि यो कार्यपालिका बैठकको हलले बोल्नुपर्छ कि पर्दैन त? त्यस कारणले गर्दा यसको सहजीकरण गर्न र यसलाई तुरुन्तै मालपोत हामीले चाहिँ के अरे लिँदैथ्यौँ। नगर प्रमुखज्यूले नै निर्देशन दिएर चाहिँ चिठी चाहिँ तपाईँको पठाएर एक महिना मालपोत लिइसकेपछि हामीले फेरि बन्द गऱ्यौँ। यो काहीँ पनि कानुनी सल्लाहकारलाई पनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो परामर्श साथीहरूलाई यो प्रतिवेदनमा र यहाँहरूले नगरपालिकामा आएको प्रतिवेदन कहाँनिर मालपोत नलिई भनेर लेखेको छ, मलाई कानुनी सल्लाहकारहरूले त्यो बुझाइदिनु पर्यो। मैले किन यो परामर्श गरेर काठमाडौँ मात्र लगभग 23 चोटि पुगिसकेँ म आफै। तपाईँको विभिन्न मन्त्रालय तपाईँको कानुनी परामर्श पनि मैले लिइसकेँ र पनि अहिलेसम्म यसको सुनवाई नहुनु भनेको कारण के हो? त्यसकारण यो कार्यपालिकाको बैठकले यसलाई कसरी सहजीकरण गर्न सकिन्छ? नगर प्रमुख उपप्रमुखज्यू यहीँ हुनुहुन्छ। यो जम्मा जम्मी 345 बिघा 4 कट्ठा 13 धुर शर्दु जलाधार क्षेत्रको नामको जग्गा हो। हामीसित स्पष्ट प्रमाण छ। अहिले 700 बिघाभन्दा बढी चाहिँ जग्गाहरू रोका गरिएको छ। ती 345 बिघा 4 कट्ठा 13 धुर बाहेकका जग्गाहरू फुक्का गर्नको निमित्त पहल गरियोस् भन्ने मेरो आग्रह गर्छु।
पनि यो विषयमा के बोल्न मन
राख्नु हजुर।
यो धरान 9 क चाहिँ धरान 4 र 13सँग मुछिएको छ। यो कोशी हाइवेदेखि माथिल्लोपट्टि शिखरबास 4 पर्छ भने त्यसको मुनिपट्टिको चाहिँ 13 चाहिँ अब 13 नम्बर वार्ड चाहिँ बाजगाडा 9मा नै पर्छ। तर मुद्दा हालिरहँदा, निवेदन गरिरहँदा मान्छेले त्यो जुन कुन कुन कुरालाई सट्टा भर्ना दिएको र कुन कुरालाई सट्टा भर्ना नदिएको भन्ने कुरा पूर्ण रूपमा अध्ययन नगरी अथवा नबुझिकन बाजागारा 9 ब्लक सबै त्यहाँ त क ख ग ङ स चसम्म छ, अनि घोपा 7 घ ङ क खदेखि घ ङ चसम्म छ नि त, तर घ र ङ बाहेक भन्नु पर्थ्यो मुद्दा हालिरहँदाखेरि, घ र ङ उठाइएकै छैन भने बाजागारा 9 क बाहेक अरू सबै उठान क्षेत्र हो भनेर चाहिँ भनिरहेको हुँदाखेरि यहाँ मुद्दा हाल्दा चाहिँ त्यो धेरै किन ङ ङ क ख ङ भन्नु भन्ने हिसाबले होला सायद उहाँले सबै ब्लक हालिदिनु भयो। ब्लकमा हाल्दाखेरि शिखरबास र धरानतिर पऱ्यो कि, जसले गर्दाखेरि चाहिँ अहिलेसम्म उहाँहरू हामीसँग ठुलो सबैभन्दा ठुलो प्रमाण चाहिँ के हो भने नि त्यो सट्टा भर्ना पाएको होइन भन्ने प्रमाण चाहिँ अहिलेसम्म उहाँहरूको बस्ती बसिरहनु, घर हुनु, खेतीपाती गरिरहनु, जस्तो निशाने पारी छ अहिले पनि घरहरू भत्काएको पुरानो घरको वाल छ, टोइलेट छ, तपाईँको त्यो के अरे ब्लकहरू लगाएकोहरू छ अहिले पनि। तपाईँको त्यो हामीले पैदल मार्ग बनाएको माथितिर पनि हेर्नुहोस्, तपाईँको घर आदि भित्ताहरू अहिले पनि जङ्गलभित्र छ। त्यो चाहिँ त्यतिखेर चाहिँ तत्कालीन त्यतिखेर चाहिँ आर्मीहरू प्रयोग गरेर नउठ्ने मान्छेलाई सट्टा भर्ना लिएको मान्छेलाई चाहिँ खेदाउ गरेर कुटेर पिटेर खेदेको भन्ने कुरा हामी सुन्छौँ। हामी त्यतिखेर जन्मेको पनि थियौँ होला सायद, होइन, जन्मियो पनि हामी यो के अरे मनस्थितिको थियौँ होला। त्यो जङ्गलतिर म त्यो पाइपहरू त्यो पैदल मार्गहरू हेर्न जाँदाखेरि देखिन्छ। त्यसो हुनाले अहिलेसम्म के अरे शिखरबास र धरानतिरमा बस्ती रहनुको कारण के त भन्दा सट्टा भर्ना पाएकै थिएन। यदि पाएको भए त्यो बस्ती हुँदैन थियो नि त, 13 नम्बर र शिखरबास भन्ने हुँदै हुँदैन थियो। त्यसो हुनाले मैले अस्ति पनि शिखरबासको साथीहरूसँग मेयर साहबको कोठामा बस्दा पनि मैले भने हामी सबसँग सबैभन्दा ठुलो प्रमाण चाहिँ यो सट्टा भर्ना पाएको छैन भन्ने प्रमाण चाहिँ अहिलेसम्म बस्ती रहनु हो भनेर म उहाँलाई भनेको छु। अब यो कुरामा चाहिँ उहाँले के भन्नुहुन्छ, राय नियम कानुन सोधेर यदि अप्ठ्यारो पर्दैन, मेरो हात बाँधिन भने म तपाईँहरूको विरुद्धमा होइन, म तपाईँहरूको सहयोगी हो, तपाईँहरूको साथ दिन्छु, म तपाईँहरूको बाटो खुला गर्छु भन्नुभएको छ। यो मात्रै नभएर 8 गको जग्गामाथि देवीथान वडा नम्बरै फरक फेरि त्यो कुनै सन्दर्भले छुँदैन, त्यो जग्गाको समेत अहिले चाहिँ के अरे मालपोत लिने कुरा, किनबेच गर्ने कुरा, धितो बन्द गर्ने कुराहरू बन्द छ। तर त्यहीँ चलिरहेको व्यवसायहरूको चाहिँ कर उठाइराखिएको छ। उहाँहरूलाई हामीले दिनु केही छैन, हामीले केही दिँदैनौँ, तर उहाँहरूबाट आम्दानी चाहिँ हामीले स्थानीय तह नगर र वडाले लिइरहेको अवस्था छ। त्यसो हुनाले उहाँहरूले नबेचेर व्यवसाय गर्न सकेको छ, नबेचेर चाहिँ शिक्षा आर्जन गर्न कहीँ जान सकेको छ, न कुनै किसिमको चाहिँ स्वास्थ्य उपचारहरू गर्न पाएछन्। उहाँहरू यो माथि 8 गको जग्गा देवीथान लगायत यहाँ तर 9 कको शिखरबास र 13को मान्छेहरूलाई मर्न भन्दा नि बौलाउन निको भनेर अघि त्यहाँ मान्छे भेला भइरहनु थियो, उहाँहरूको आवेश हो, मैले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएँ, तर म त यसरी भेला हुन्छ भनेको थिइनँ। गेटभरि हुनुहुन्थ्यो, सोध्दै गएँ के हो भनेर सोधेँ, मलाई त थाहा थिएन होइन, आज भोज खान बोलाएको छ यहाँ भनेर भन्नुभयो क्या। त्यो चाहिँ मैले सकारात्मक रूपमा लिन्छु क्या त्यो कुरा चाहिँ, किनभने उहाँहरूको यो वर्षौँदेखिको चाहिँ यो हामीले सम्पत्तिलाई चाहिँ अचल बनाएर के अरे कुनै केही कामको लागि गर्न नदिनु चाहिँ हामीलाई भोट दिएको हो त, हामी वडा अध्यक्ष भएको हो, त्यसको लागि हामीलाई मत दिएर चाहिँ अनुमत गराएको हो भन्ने कुराको प्रश्न चाहिँ हामीपट्टि तेर्साएको हो जस्तो लागेर मैले उहाँलाई प्रश्न पनि उत्तर पनि दिइनँ। मैले यसो हेरेँ, उहाँहरूको आवेग हो, आवेश हो जस्तो लाग्यो। त्यो भएर म त्यहाँदेखि फेरि उता मेरो सानो काम थिएन, फर्केर आएर यहाँ आज म यहाँ बसिरहेको पनि यही प्रस्तावको लागि। यो अत्यन्तै यो तपाईँ मेयर साहबले अत्यन्तै कि चाहिँ यहाँको मालपोत अधिकारीलाई भनेर त्यो स्थलमा गएर जलाधार क्षेत्रको सबै सीमाङ्कन गरेर अरू जनतालाई खुला गरिदिनु पर्यो।
होइन भने त तपाईँको चाहिँ यो हुँदै नभएको कुरालाई हामीले रोकेर त त्यो मार्ग छोडिदिनुपर्छ, खोलिदिनुपर्छ भनेर धेरैचोटि हामीले पहल पनि गऱ्यौँ, खोलेको पनि थियो। यहाँ नगरपालिकाबाट गइसकेपछि त्यहाँदेखि फेरि हामीले बन्द भएको छ। र अहिले वडा कार्यालय लगायत स्थानीयवासी 8 गको स्थानीयवासीले त वडा कार्यालय 4 नम्बरको वडा कार्यालय समेतलाई समेटेर नगरपालिका समेतलाई मुद्दा हालेको अवस्था छ, मानहानि गर्यो भनेर। अब हामी के गर्ने? उहाँहरूको पक्षमै छौँ हामी, खोलिदिने भन्ने पनि छ, खोल्यौँ पनि, तर पनि यहाँबाट चाहिँ अब पत्र गइसकेपछि त हामीले गर्ने कुरो भएन, यहाँको अधिकार प्रत्यार्पण गरेको मात्रै हो 4मा। त्यसो हुनाले यति भन्न चाहेँ मेरो साहबलाई धन्यवाद।
म पनि अलिकति कुरा राखेँ यो विषयमा है। यो चाहिँ हाम्रो धरान 20को पनि तपाईँको घोपा 7 8 घर ङ चाहिँ के अरे यो तामाखाम सिधै माथिको भूभागमा चाहिँ के अरे सट्टा भर्ना, अघि कुरा आइसक्यो, सट्टा भर्ना चाहिँ नपाएको खण्डमा
एकछिन बस्नु।
एकछिन बस्नु भन्ने कुराहरू बुझिन्छ। त्यो उठान क्षेत्रमा चाहिँ तपाईँको निकै बस्तीहरू बसेको बुझिन्छ। त्यहाँ गएर मैले पनि अध्ययन गरेको छु र त्यो सुलीकोट बस्तीमा चाहिँ धेरै जनसङ्ख्याहरू बसेको क्षेत्र र उनीहरूलाई सट्टा भर्ना दिएर त्यहाँबाट चाहिँ तपाईँको निकालिएको र त्यो क्षेत्रमा चाहिँ उहाँहरूले सट्टा भर्ना जग्गाहरू पाएर पथरी वनतिर चाहिँ निकै व्यवस्थित भए। तर त्यहाँको स्कुल पनि अहिले तल तपाईँको अहिलेको कोकाटोल जुन चाहिँ साबिकको विष्णु पादुका हुँदाखेरि 2 नम्बर भन्ने ठाउँमा चाहिँ अहिले सुलीकोट प्रावि भनेको त्यो माथिबाट त्यहाँनिर सारिएको छ त्यो स्कुल, त्यो प्रमाण पनि हो एउटा। त्यसले गर्दाखेरि अहिले हाम्रो भनाइ चाहिँ के हो भन्दा घोपा 7 तामाखामको घर म चाहिँ त्यो चाहिँ के अरे सट्टा भर्ना नपाएर त्यहाँ चाहिँ के अरे त्यहाँको जग्गा चाहिँ त्यो जलधार क्षेत्र नपर्ने भएको प्रमाणित पनि हुन्छ। जसले गर्दाखेरि तामाखाम खोल्सीदेखि पूर्व उत्तर चाहिँ तपाईँको सट्टा भर्ना जग्गा त्यहाँका जनताहरूले चाहिँ प्रत्यक्ष भनिराखेको छ। अघि कुरा आयो त्यहाँ चाहिँ सट्टा भर्ना नपाएको पाएर पनि नउठेका मान्छेलाई चाहिँ आर्मी आएर घर भत्काउने होइन, जबरजस्ती मानिसलाई कुटपिट गरेर पनि खेदाएको त्यहाँको कथा इतिहास पनि छ, हामीले बुझेको सुनेको छौँ। त्यसले गर्दाखेरि अहिले मैले भन्नु खोजेको के हो भनेदेखि हाम्रो चाहिँ के अरे श्रम संस्कृति पार्कको सिधै तामाखाम खोल्सीदेखि जाँदाखेरि पूर्व उत्तर चाहिँ तपाईँको त्यो चाहिँ जलधार क्षेत्र नै हो भनेर हामी पनि प्रमाणित गर्छौँ। तर त्यो तामाखाम जुन बस्तीहरू छ घर टेबल घर चाहिँ त्यो नपर्ने भन्ने स्पष्ट त्यहाँको कुराहरू बुझ्न, किनभने त्यो त्यतिखेरदेखि बसोबास गरेको त्यहाँ त्यो चाहिँ के अरे उठाउँदै गर्दा त्यो घर र बस्तीलाई चाहिँ उठाएको पनि छैन र उहाँहरूसँग धनी पूर्जा प्रमाणहरू सबै बकाइदा छ अहिले पनि। तर उहाँहरू चाहिँ के त्यत्तिकै पीडित भइराख्नु भएको छ, वडामा आउनु भएको छ। हाम्रो छोराछोरीलाई चाहिँ पढाउनु पर्ने, हामीले चाहिँ के अरे कुनै चाहिँ धनी पूर्जाहरू ब्याङ्कमा राखेर होइन केही ऋणहरू लिएर हामीले छोराछोरीलाई पढाउनु पाइएको छैन भन्ने ठुलो गुनासो छ। त्यसले गर्दाखेरि के गरेर कसरी हुन्छ, हाम्रो नगरपालिकाबाट हुने काम क्रियाकलापहरूलाई चाहिँ अगाडि बढेर स्थानीय जनताहरूको हितमा काम गर्यो भने चाहिँ ठुलो एउटा पुण्यको काम पनि हुन्छ भन्ने मलाई महसुस लागेको छ। त्यसले गर्दा सबैजनाले यो कुरामा ध्यान दिएर कर्म गरिदिउँ भन्ने कुराहरू चाहिँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसपछि म बोल्छु भनेर तयारी अवस्थामा बसेको थिएँ। अहिले पनि ठ्याक्क घडी तपाईँको 5:35 हो। यो हामीलाई वाडामा दिने र यो मलाई दिएको धरानका जनताहरू अहिले ठ्याक्कै यहाँ गेट बाहिर छ, यहाँ बसिराख्नु भएको छ। हल्ला सुन्दैछु म यहाँ छेउमा बसेर। अहिले पनि स्थिर चाहिँ यहाँ विषयमा चाहिँ के हुन्छ, यसको निर्णय चाहिँ के गर्छ कार्यपालिका बैठकले भनेर चाहिँ अहिले पनि त्यहाँ हल्ला छ होला, हेर्नु आउँदा हुन्छ, त्यहाँ बसिराख्नु भएको छ। अब यो त 2032 31-32 सालतिरको कुरा हो, सट्टा भर्नाको कुरा हो। त्यो बेलामा यहाँ हाम्रो उपस्थित भएको त हामी कति जन्मेको पनि थिएनौँ होइन, कति धरानमा थियौँ होला, कति पहाड गाउँ घर मधेसतिर थियौँ होला। यहाँ भर्खरै हाम्रो अध्यक्षज्यू यहाँ 12 अध्यक्षज्यूसँग म त 12 वर्षको थिएँ भनेर हामी कुरा 16 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा भन्ने कुराहरू आयो। अब यो 12 के अरे यो 4 नम्बर र 13 जहाँसम्म लाग्छ र माथि 20को कुराहरूमा यो अघि भने जस्तै यता बन्दुके डाँडा हो, माथि तामाखाम, सुलीकोट, यो तपाईँको बरबोट, पिपलबोटहरू भने यता माथितिर बाखोपहरू, माथि रनफले डाँडा, धार्ने डाँडाहरू सबै धरान 20तिरै पर्छ नि त होइन अध्यक्षज्यू। त्यो एरियाहरू हामी खेलिरहेको खाएर हुर्केको त्यो बाटो हामी हाइकिङहरू हिँडिरहेको, त्यहाँदेखि माथि तपाईँको साँगुरी गढीहरू हामी धरान माथि भेटार पुगिरहेको अवस्था हो। त्यसै गरी यता माथि शिखरवासदेखि माथि भर्लेनी हुँदै तपाईँको बिगबुद्ध हुँदै माथि सेर्गेहरू भन्ने त्यो 4 नम्बर एरियातिर पर्छ। त्यो ठाउँ पनि हामी खेलेर हुर्केर गुलिली खेल्दै हिर्केको ठाउँहरू, त्यहाँ बस्तीहरू सानसानो केटाकेटीमा मान्छेहरू आवाजाव गरेको मलाई अहिले नि थाहा छ, म पनि सानै अवस्था थिएँ त्यो बेलामा त्यो मान्छेहरू त्यहाँ हेर्दाखेरि र 4 नम्बरको यता माथि 13 नम्बरको विषय कुराहरू गर्दा गर्दा पनि यसलाई चाहिँ यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयदेखि पनि यो जग्गा निर्देशन सम्बन्धमा भन्ने एउटा पत्र आएको छ। यो चाहिँ मैले बोल्नै पर्ने भयो, किनभने यहाँ धरानका अब लोकल केटा म पनि युवा यहीँ जन्मेर हुर्केको र साथीभाइहरू यहाँ पुरानो स्थानीयहरू छ, धरान 4को, धरान 20को, धरान 13को बाहिर बसिरहेको छ स्थानीय पुरानो रैथानेहरू, उहाँहरूको आवास उहाँहरूले गर्नु नपाएको यो जग्गाहरू चाहिँ तपाईँको रोका हुँदाखेरिको सन्दर्भमा के कस्तो कठिनाइहरू हुन्छ र के सेवा सुविधा आफ्नो छोराछोरी परिवारमा चाहिँ के चाहिँ अवस्था गुज्रिन्छ भन्ने कुराहरू हामी वार्ड अध्यक्षहरू मुनि स्थानीय तहमा काम गरिरहँदाखेरि चाहिँ हामीलाई महसुस हुन्छ। उहाँले केही पनि गर्न पाउनु हुँदैन, केही अचल सम्पत्ति चलाउनु पाउनु हुँदैन, केही प्रक्रिया गर्नु हुँदैन, आफ्नो छोराछोरीको भविष्य पनि अन्धकारमा भएको अनुभूति हुन्छ यो जग्गा रोका हुँदाखेरि सन्दर्भमा। त्यो भएको कारणले गर्दाखेरि भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट बहरबाट म यो पढेर सुनाउन चाहन्छु। तहको पस 2068 69 ज प्र 377 चलान नम्बर 686 मिति 2078 7/4 को पत्र र रायसहित निर्देशनको माग भएको शर्दु जलाधार क्षेत्रको विवादित र अतिक्रमित जग्गा सम्बन्धी विषय पेश हुँदा उक्त जग्गाको स्थलगत अनुगमन प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषद स्तरको मिति 2077 11 17 को निर्णय बमोजिम गठित समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको र प्रमुख नापी अधिकृत श्री प्रशान्त घिमिरे समेतको प्रतिवेदन कार्यान्वयनको लागि मन्त्रालयको पस नम्बर 2077 78 चलान नम्बर 14 15 मिति 2078 1 22 को पत्र मार्फत नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट सम्बन्धित कार्यालयमा यस अघि नै निर्देशन भइसकेको बेहोरा अवगत नै छ। सो प्रतिवेदन कार्यान्वयन गर्ने कार्य कार्यालयकै नै भएको हुँदा सो बेहोरा निर्देशन हुन विभाग मार्फत कार्यालय लेखी पठाउन नेपाल सरकार सचिव स्तरको मिति 2078 11 18 निर्णय भएको बेहोरा अनुरोध छ भनेर यो पत्र मलाई भर्खरै अस्ति आएको थियो। त्यो सँगै अस्ति यो सबै वार्ड अध्यक्षहरूलाई पनि आएको होला, उप मेयर साहबको नाम पनि आएको छ, श्रीमान नगर प्रमुखज्यू भनेर सबै यहाँ सबै विविध कुराहरू र विषय र अध्यक्षलाई सम्बोधन गरेर अन्तमा भनेर यो कुराहरू आएको छ। उहाँहरू अझै पनि यो विषयमा चाहिँ निर्णय हामीले आजको 30 जनाको क्याबिनेट बैठकबाट चाहिँ के चाहिँ हुन्छ यो विषयमा हाम्रो लागि चाहिँ राहत के चाहिँ गर्नु सक्छ वार्ड अध्यक्षज्यूहरू भनेर चाहिँ बाहिर स्टिल यहाँ झ्यालझ्यालदेखि कान थपेर सुनिराख्नु भएको छ। आज हामीले पनि यो निर्णय गरेर यो फुका गरेनौँ र यो कुरा गरेनौँ भने चाहिँ बाहिर चाबी लगायो भने कसरी घर जाने त्यो अवस्थालाई पनि मध्यनजर गरेर चाहिँ हामीले चाहिँ 4 नम्बर 20 नम्बर 13 नम्बरको जति भएको जग्गाहरू चाहिँ नपर्ने जलाधार क्षेत्रमा वनमा नपर्ने जग्गाहरू छ भने फुक्का गरेर चाहिँ लानुपर्छ, उहाँहरूलाई राहत दिलाउनुपर्छ भन्ने अनुभूति मैले यहाँ धरानी जनता भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो अनुभूति होस् भन्नको निम्ति नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यूहरू, उपप्रमुखज्यूलाई हार्दिक अनुरोधका साथ आज यो जग्गा यो धरान 13 4 20 को चाहिँ फुका गरेर जाउँ भन्ने आग्रह अनुरोध गर्दछु। धन्यवाद।
गरेको यहाँ हेला यता थाहा हाम्रो सतर्क अध्यक्षज्यू हुनुहुन्थ्यो संयोजक, यहाँ प्रतिवेदन बुझाएको छ। त्यो भएको नाताले चाहिँ म छोटकरीमा 7जना वडा अध्यक्ष बोल्नु भयो, मसँग 8जना, त्यो भएको नाताले चाहिँ कसरी हुन्छ आज नै हामीले एउटा निर्णय गरेर चाहिँ जानुपर्छ र हामीले त्यो 3500 भन्दा बढी होला मलाई जहाँसम्म लाग्छ, त्यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भएको छ। फेरि हाम्रो बैठक अलिक पारदर्शी छ। अब उहाँ पुगेर चाहिँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, पर्सि पुस 1 गते कार्यपालिकाको बैठक छ नि भन्नुहुन्थ्यो। उहाँहरूले भनेपछि याद भएको, मेल हेर्नै पाएको छैन। ए हो र भने, अँ हो, त्यहाँ हाम्रो एजेन्डा छ, तपाईँहरूले बोलिदिनु पऱ्यो नि भन्नुभयो। त्यति भनेर नभएर फेरि त्यो गेटदेखि यो बिल्डिङ त्यो पारदर्शी भएकोले नोकझोक पनि चल्छ। अब 345 बिघाभन्दा चाहिँ नि फाल्टो जमिन जो शर्दु जलाधारभन्दा फाल्टो छ। 13 नम्बरको यहाँ तल हौ चाहिँ तपाईँको चाहिँ नि
वडा कार्यालय
अब चाहिँ नि आधी 13 नम्बरै चाहिँ हराए जस्तो छ, 4 र 20 चाहिँ नि त्यस्तो छ। जे चाहिँ नि यो के घिमिरेको प्रतिवेदन अहिले भर्खरै मैले हेरेँ, उहाँले चाहिँ नि सर्टकटमा छ, त्यो प्रतिवेदन अनुसार जनतालाई चाहिँ मार्ग नपर्ने गरी यसको चाहिँ निराकरण गर्नुपर्छ। त्यसका निम्ति के कस्तो निर्णय गर्नुपर्छ, अब हामी नेपाली सल्लाह दिन जान्नेछौँ, त्यसमै नेपालीमै अब सल्लाहकार पनि हामी नेपाली राखेको छ। अब स्थानीय सरकार भनेपछि बाहिरबाट ल्याएर राख्ने कुरा भएन। उहाँले पनि सल्लाह चाहिँ 2 शब्द सर्वोच्चमा विचाराधीन ध्यान दायाँमा बोल्न मिल्ने, कति छिटो हेरौँ न, सर्लक्कै चारवटा लेखेपछि पञ्ची हाल्न पाइने सल्लाह दिनुभएको छ। न पञ्चभित्र काम गर्नुपर्छ फेरि, त्यस्तो छ स्थिति। त्यो सल्लाह नहेरिकन जलाधारभित्र पर्ने जग्गा नछोइकन त्योभन्दा फाल्टो 345 बिघाभन्दा फाल्टो जमिन व्यक्तिका चाहिँ निजी सम्पत्तिको रक्षा गर्ने दायित्व।
क्यामेरा दिक्कै लाग्यो, उता आउँछ अर्कोले ठेल्छ, अलिक उता सार्नु न हुन्छ त, हुन्छ त
अघि मेयर साहबको शब्द सापट्टि के हो, व्यक्तिका निजी सम्पत्तिको चाहिँ रक्षा गर्ने दायित्व राज्यको हो भन्ने पूर्ण अनुभूतिका साथ त्यो 13, 4 र 20 का जनताले न्याय पाउनको निम्ति के गर्नुपर्छ त्यो।
उयोभित्र उता गएको अर्कोले हटाएर।
यो समस्या धरानको साझा समस्या हो, यो व्यक्तिगत समस्या होइन, संस्थागत समस्या हो। यो समस्याले सबैलाई छोएको छ। सबै वडा अध्यक्षज्यूहरूको कार्यकक्षमा पनि साथीहरू पुग्नुभएको छ। हामीसँग पनि बारम्बार छलफल सम्बन्धित क्षेत्रका साथीहरूले राख्नुभएको छ र छलफल गर्नुभएको छ। तर छलफल गर्ने र परिणाम ननिक्लिने त्यहाँका जनताले समस्यालाई जिउका त्यो भोगिराख्नुपर्ने अवस्था जो सिर्जना भएको छ त्यो दुःखद कुरो हो। त्यसैले गर्दाखेरि अब हामीले एउटा हिम्मत गर्नुपर्छ। धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले यो टिम नेतृत्व टिमले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु नगर प्रमुखज्यूकोमा, किनभने यसको नेतृत्व तपाईँ नै हो, कार्यपालिकाको प्रमुख तपाईँ नै हो, होइन? अब हामी कार्यपालिकाको सदस्यको हैसियतबाट म के भन्न चाहन्छु भन्दाखेरि त्यो शर्दु जलाधार क्षेत्र किटान गरेर जो 345 बिघा जग्गाको कुरा छ नि,
345 बिघा 4 कट्ठा 13
4 कट्ठा 3 समथिङ यति जग्गाको कुरा फाइनल भएको कुरा बाहेकका जग्गाहरू अब यहाँ धरानमा चाहिँ मुद्दा लाउने चलन छ, तपाईँलाई पनि त थाहा छ नगर प्रमुख, यो मुद्दा लाग्छ, नभएका लागेछ भनेर साथीहरूलाई न्याय दिने काम चाहिँ न्याय के अरे कार्यपालिकाले गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ आफूलाई पनि थुप्रै मुद्दाहरू भोगिराख्नु भएको छ, कहिले काहीँ ओरान्ठी मुद्दा लगाइदिएछ, नभएका मुद्दा लगाइदिए, नभएका जोडिदिए, होइन?
के
अब बाँकी उहाँले बाँझो 9 क र चाहिँ नि लगायत यो घ र ख ङको कुराहरू आइरहेछ, होइन?
होला
यो कुरामा चाहिँ नि हाम्रो नगर कार्यपालिकाले मतलब त्यहाँका स्थानीय जो 300 मतलब 3500 घरधुरी भन्नुहोस्, त्योभन्दा बढ्तै होला जस्तो लाग्छ मलाई चाहिँ। यता 20 400 जम्मै गर्दाखेरि धरान 13को त आधै जनसङ्ख्याकै कुरा करिब करिब त्यहाँनिर पर्न आउँछ। त्यसले गर्दाखेरि यो कुरालाई मध्यनजर राखेर नगर कार्यपालिकाले अब सर्वोच्चको निर्णय बदर गर्ने कुरा त हामीसँग ल्याकत र हैसियत हुँदैन। त्यहाँको आधारभूमि, त्यहाँको भावभूमि के हो त्यो कुरा त हामी सर्वोच्च अदालतलाई जानकारी गराउन त सक्छौँ नि। धरान उपमहानगरपालिकाको बाँझ 9 कमा यति बेलादेखि त्यहाँका नागरिक बसिआएको सही साँचो हो भन्दा मुद्दा लाग्छ भने लागोस् न, हामीलाई लाग्छ भने लाग्यो, त्यो त बेरौँ न।
गर्ने हो।
तपाईँको नगर प्रमुखज्यूको आँखाले देखेकै हो, नेत्रजीले त्यहीँ हिँडेकै हो, अघि विवेक सरी 13 बजीले त्यहीँ हो, हाम्रो चाहिँ अघि 10 कता जिल्लामा त्यहाँ दुनियाँ चाहिँ जन्मेको खेलेको ठाउँ त्यही हो, घर त्यहीँ देखाएको छ, मान्छे त्यहीँ देखाएको छ। अनि सट्टा भर्न पाएको कुरा हो भनेर प्रमाणित गरेर हामीले त्यसलाई गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँहरू त्यहाँ बस्दै आएको सही साँचो हो। यो कुरा, यो बेहोरा हामीले जानकारी गरिदिँदा के बिग्रिन्छ?
भएको छ। अब निर्णय कस्तो गर्ने भन्ने बारेमा होइन छलफल गरौँ है। अब केही न केही निर्णय त गर्नुपर्ने भयो है, निर्णय नै नगर्ने यसलाई ड्रप गर्ने भन्ने खालको त भएन होला। अब निर्णय कसरी गर्ने है, अहिले भन्नुभयो हाम्रो अध्यक्षज्यूले एउटा राय दिनुभयो। यो विषय चाहिँ किन मैले यहाँहरूको सबैजनाको चाहिँ राय मागिरहेको छु भने यो अत्यन्तै धेरै पेचिलो विषय छ। लगभग लगभग 25 वर्ष जति भयो होला होइन यो विषय उठान भएको, 31 सालदेखि भन्दै हुनुहुन्थ्यो, हामीभन्दा धेरै पहिलाको कुरा जन्मेको बेला। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो चाहिँ नि अब सुनवाई नै अहिलेसम्म भएन भन्ने खालको गुनासो जुन दाजुभाइहरू दिदीबहिनीहरूको त्यहाँ थियो पीडितहरूको, त्यही कुरालाई सम्बोधन गरेर यो कार्यपालिकामा हामीले उलेको पनि हो होइन। अन्यथा यो विषयमा हामीले अहिलेभन्दा अगाडि चाहिँ हामीले यो विषयमा कुनै एजेन्डै प्रस्तुत भएको थिएन।
तर त्यहाँ राखिन्थ्यो, तर
बैठकमा एजेन्डाको रूपमा आएको थिएन। एजेन्डाको रूपमा आउनु भन्नुको मतलबै यसलाई हामीले सुनवाई गऱ्यौँ हाम्रो तहबाट है। तथापि हामी सबैजना यहाँ उपस्थित जे जति छौँ हामी सबै यो कार्यपालिका चाहिँ अब यो चाहिँ नि सर्वोच्च अदालतभन्दा माथिको निकाय चाहिँ हामी नभएको कारणले गर्दा अब यसमा मैले चाहिँ के राय राख्छु भने अब वकिल हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि के अरे कानुनी सल्लाहकारले के दिनुभयो त राय भन्दाखेरि चाहिँ अब यो यस्तो छ, त्यसले गर्दाखेरि यसमा के पनि नबोलौँ नै उचित हुन्छ भनेर उहाँले लिखतमा दिनुभएको छ है। कानुनी तपाईँको चाहिँ नि सल्लाह त्यो आयो। तथापि हामीले त्यो आयो भन्दा भन्दै गर्दा पनि एउटा निर्णय चाहिँ के गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ भने मेरो विचारमा चाहिँ अब हामीले अरू कानुनी सल्लाह तपाईँको चाहिँ सल्लाहकारहरूको पनि राय लिउँ होइन। एकजनाले त त्यो भन्नुभयो, अब एकजनाले त्यो भन्नुभयो त्यही मात्रै सही हो भन्ने पनि नहोला कानुनको व्याख्या होइन, अरूबाट पनि लिउँ केही विज्ञहरूबाट, म त्यो भन्न चाहन्छु। किनभने भोलिको दिनमा हामीले गरेको निर्णयले तपाईँ हामीलाई अप्ठ्यारो नपरोस् भन्ने एउटा मेरो राय हो। अर्को राय चाहिँ हामीलाई अख्तियारले पनि हेरिरहेछ यो विषय होइन।
अख्तियारमा जान त हामीले उ गरेको छैन भनिसक्यो।
अख्तियार सुन्नु न, अख्तियारमा पनि लिखतमा सोधौँ, अख्तियारमा पनि लिखतमा सोधौँ है। हामीले गरिसकेको निर्णयले भोलिको दिनमा तपाईँ हामी अब होइन लाई अप्ठ्यारो पर्ने खालको नहोस्, अख्तियारलाई पनि सोधौँ एउटा पत्र के पठाउँदो रहेछ। त्यस पछाडि अर्को मालपोतले जुन गरेको छ भन्नुभयो, मालपोतलाई पनि एउटा सोधौँ केही सुन्नु न, त्यो ठिक छ कि एकचोटि सोधौँ यो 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 विषयमा के हो भनेर उहाँलाई पनि सोधौँ।
प्रतिवेदनै छ मेयर साहब तपाईँको अगाडि चाहिँ।
र अर्को कुरा यो प्रतिवेदन जुन छ तपाईँको चाहिँ नि यो के मन्त्रालय अरे गरिबी के भूमि सुधार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण है, उहाँलाई पनि सोधौँ एकचोटि र उहाँहरूबाट के आउँछ त्यसको आधारमा हामीले निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ कि होइन जस्तो मलाई लाग्छ। किनभने अहिले हामीले चाहिँ नि यस्तो गर्ने भनेर फुत्त गर्दाखेरि भोलि फेरि होइन सबैजना यहाँ बयान लिनु आइज यो त्यो भनेर फेरि हामी आफै पनि जाकिन्ने काम चाहिँ हामीले नगरौँ कि
हाइसमा जानुपर्छ सबैजना।
है।
तपाईँको भाषामा चाहिँ के भन्दाखेरि सम्बन्धित तालुकाको चाहिँ
हो, उहाँहरूलाई भोलि नै पत्र लेखौँ, म साइन गरेर पठाउँछु होइन, अथवा प्रमुख प्रशासकीयज्यूले
राय राय आइसकेपछि थप निर्णय गर्ने भन्ने लेख्ने भन्नु होला।
त्यो भन्दा नि मेरो साथी एउटा यो क्या खास जलाधार जलाधार भन्छ कि सर, यो त्यो जलाधार छुट्याउने लिपिङ गर्ने संस्था चाहिँ के हो, कुन संस्था हो त्यो?
होइन यहाँ यस्तो लेखेको रहेछ कि यहाँनिर सुन्नु न, यहाँ यो सर्वोच्चको निर्णयमा नि के लेखेको रहेछ भने सुनसरी साबिक बाँझगरा गाविसको हाल पञ्चकन्या गाविस वडा नम्बर 9 पुरै है, र साबिक घोपा गाविसको हाल विष्णुपादुका गाविस वडा नम्बर 7 को पुरै भनी निवेदनमा उल्लेखित जग्गाको वर्तमानमा परिवर्तित स्थानीय तह र तपाईँको चाहिँ के अरे वडा समेत पत्ता लगाई सो जग्गाहरू किताकाट हस्तान्तरण, नक्सा पास तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थितिमा राख्न लगाउनु भनी विपक्षी मध्येका सरकारी कार्यालय र तपाईँको चाहिँ स्थानीय तह समेतका नाममा यो अन्तरिम तपाईँको चाहिँ अन्तर्कालीन आदेश समेत जारी गरिएको छ।
त्यही त पुरै भनेको छ क्या त्यहाँ।
आदेशको जानकारी यो कार्यालयलाई अविलम्ब दिनु भनेर
यसो गर्दा हुँदैन मेरो साहब, तपाईँले भने जस्तो छ नि पत्रकार पनि गर्ने, अब फेरि त्यसलाई फलोअप पनि गर्नु पऱ्यो, फेरि फलोअप गर्नलाई 13को अध्यक्षज्यू अनि उता के अरे यो चाहिँ पीडित
भोलि नै पत्र पठाइदिनु
होइन, मेयर साहबले पत्र पठाउने, कार्यालयले पत्र पठाउने, नगरपालिकाले पत्र पठाउने भयो, नगरपालिकाले गर्ने भयो त्यसमा। तर त्यसलाई फलोअप गर्न त मेयर साहब भ्याउनुहुन्न, भोलि कर्मचारी चाहिँ सरुवा बढुवा आइदिनु गइरहन्छ। त्यसको लागि चाहिँ 13को अध्यक्षज्यू अनि पीडितको तर्फबाट एकजना राखेर एउटा समिति बनाएर उहाँले फलोअप गर्नुहुन्छ। स्रोत साधन नगरपालिकाले प्रयोग हुन्छ, जाने आउनेदेखि लिएर यो पत्रहरूको जवाफ चाहिँ कलेक्सन गर्नेदेखि सबै कुरा उहाँलाई चाहिँ पत्र लेख्नुभयो भने फलोअप गर्ने सबै कुरा
त्यसको लागि बरु त्यो लाग्ने खर्च नगरपालिकाले
अधिकार सम्पन्न एउटा समिति बनाइदिउँ उहाँको अध्यक्षतामा। यसलाई
अर्को कुरा चाहिँ के हो भन्नाले जुन हुन्छ नि अहिले रोकेको छ हुन्छ नि, त्यो खुलाउने कि नखुलाउने?
खुलाउने, होइन यस्तो नि त, कुन चाहिँ रोकेको?
त्यो त अझै खुलाउनु पऱ्यो नि त। मालपोतको हो।
मालपोत
रोकेको छैन भने किन
मालपोतको लागि त सर्वोच्चले नलिनु भनेर त भनेको छैन मेयर साहब।
मालपोत के भयो जग्गा
त्यसो हुँदा चाहिँ मैले चाहिँ दोहोरो मारमा पर्छ कि भनेर क्या, जसको जग्गा रोक्का पनि छ उसको मालपोत लिइराख्ने जग्गा
तिर्छु भन्छन् भने त के भित्र
खुलाउँदाखेरि
हामी घर गएर मालपोत लिएन भन्ने होइन, तपाईँले भनेको ठिक हो, तर हामी घर गएर मालपोत देऊ मालपोत नभन्ने, कोही इच्छाले म तिर्छु भएर आउँछ भने त ऊ आफै राजी भएर आउँछ भने त के होला? होइन,
तर उनीहरूलाई जरिमाना चाहिँ लिनु पाइँदैन।
जरिमाना त
निर्णय गरिसकेको
त्यो निर्णय गरिसक्यो।
मालपोत चाहिँ फुकाइदिउँ, अरू चाहिँ पत्ता लगाउनु। मालपोत चाहिँ फुकाउनु।
कम्ती मालपोत लियो भने ब्याङ्कमा कारोबार गरेको छ तपाईँको मालपोतको
मेयर साहबले भनेअनुसारै गरौँ, तपाईँले भनेअनुसारै गरौँ त्यो कुरा, एउटा समिति बनाऊ, मालपोत फुकाइदिउँ। आखिरमा जग्गा त बिक्री हुँदैन, पास हुँदैन, आखिरमा मालपोत लिएर के हुन्छ? होइन?
पैसा पनि आउँछ हाम्रो,
आइसक्यो नभएको बेलामा हेर्नुहोस् त
बोल्नु त
41 लाख घटाएको छ अनि
हाकिम साहब के छ भन्नु नि, दुविधा केही छ भने भनिदिनु।
होइन, मतको कुरा नगर्नु।
जलाधारको विषयमा चाहिँ कसरी सीमाङ्कन गर्न
यसो गरौँ न, यहाँ जस्तो मैले मेयर साहबको आदेशअनुसार मैले बुझेको है, मैले केही बुझेको छैन है, अब यहाँहरूले बुझेको छैन।
मलाई राख्दै हुन्छ।
तर यहाँ डकुमेन्ट हेर्दाखेरि चाहिँ त्यो सीमाङ्कन चाहिँ यकिन भइ नसकेको भन्ने विषयमा त्यो प्रतिवेदन पनि अलमलमा छ क्या, कहाँ कताको जग्गा हो भन्ने कुरा चाहिँ अलमलमा छ।
त्यसले गर्दा मार पर्छ सबै।
सुन्नु, सीमाङ्कनको लागि आजको बैठकले समिति बनाऊ, समिति बनाएर समितिले पहल गर्ने, सीमाङ्कनको हेरफेरको लागि प्रतिवेदन पेश गर्छ बैठकमा।
उहाँहरूले बरु हराएको जग्गा पनि खोज्छ।
होइन, समितिले एक्टिभ जान्छ।
सीमाङ्कन भयो भने समस्या समाधान भइहाल्छ।
33 बिघा जग्गा पनि खोज्ने उहाँहरूले खोज्ने अरे।
म अलिकति भन्नु, सीमाङ्कनको सन्दर्भमा बाँझागरा नौक घोपा 7 घर ङको समितिले पछिल्लो जग्गा फुका सँगसँगै हामीले के त्यहाँ गरेका छौँ भने शर्दु जलाधार क्षेत्रको जग्गा कति हो त्यसको यकिन गर्नु पर्यो, सीमाङ्कन चाहिँ तुरुन्तै चाहिँ उसले गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ अहिले। अब यहाँ हामीलाई मात्रै रहेको भनेको चाहिँ यही 32 बिघाको मात्रै समस्या हो क्या।
त्यो 32 बिघा चाहिँ प्रश्न छ कहाँ कहाँ हो?
स्पष्ट छ, यो कहाँ कहाँ छ भन्ने कुरा स्पष्ट छ होइन।
समितिले खोजिहाल्छ त।
त्यो भएको कारणले गर्दा 313 बिघा 4 कट्ठा 13 कट्ठा त आखिर नेपाल सरकार नाममा लगत कट्ठा भइसक्यो, रह्यो 32 बिघा मात्रै हो।
32 बिघा पनि थाहा छ।
अप्ठ्यारो भएर कि हामीलाई सहयोग नगर्ने भन्ने मनसाय त हामी यहाँ कसैको छैन होइन। अब के छ भने नि, मैले अघि बुँदामा एक दुईवटा फेरि मैले दोहोऱ्याएँ ल, कानुनी सल्लाहकारहरू एकजनाको मात्रै अहिले हामीले राय लिएका छौँ, अरूको पनि लिउँ न, अरूको पनि लिउँ होइन। या एकजना मात्रै वडा अध्यक्षज्यू बोलेर निर्णय गरे जस्तो नहोस् क्या। एउटा उदाहरण उहाँहरूको पनि लिउँ, परामर्श लिउँ। अर्को कुरा के गरौँ भने अख्तियारमा पनि केस झुन्डेको छ भन्ने छ, त्यसलाई पनि सोधौँ है। अर्को कुरा मालपोतको कुरा छ, मालपोतले चाहिँ तपाईँको छैन होइन, अब कर लिन कुनै हामीले रोक गरेका छैनौँ भन्ने किसिमको मनसायमा उसले पत्र लियो भने हामीले किन कर नलिने भन्ने कुरा। र अर्को कुरा चाहिँ जस्तै अब निष्कर्ष छ यो खोइ के जति घिमिरे होइन भन्नेको है, यो यसको निष्कर्ष, यो निष्कर्षलाई पनि तपाईँको चाहिँ नै होइन नथी गरेर यही संलग्न गरेर चाहिँ यस्तो यस्तो आएको कारणले हामीलाई अत्यन्तै धेरै तपाईँको पब्लिकबाट वर्षौँ वर्ष प्रेसर भएको कारणले हाम्रो पब्लिक चाहिँ तपाईँको हाम्रो जनता होइन आफ्नो चाहिँ नै घरबारबाट चाहिँ विहीन हुने अवस्था भएको कारणले जति सक्दो चाँडो हामीले चाहिँ यो समस्या समाधान गर्नुपर्ने भएको कारणले भनेर त्यो खालको एउटा मजाले लेखेर त्यो पठाउनुभन्दा पहिला पढौँ हामीले होइन, त्यो गरौँ र त्यसो गरेर चाहिँ नि हामी जाउँ न होइन। 13 नम्बर वडा अध्यक्षज्यूको उसमा राखौँ, 4को वडा अध्यक्षज्यू, 20को बस्नै पर्छ किनभने 3टा वडा ऊ छँदैछ होइन। अनि तपाईँहरूले फलोअप गर्ने,
अनि पीडितबाट
दुईजना जति राखिदिउँ,
दुईजना राखिदिउँ।
उसबाट एकजना चाहिँ अध्यक्षज्यूलाई राखिदिए पनि हुन्छ।
एकजना राखौँ,
प्रमुख सर,